गरेको यो डिएक्सन स्वास्थ्यवर्धक सामानहरूको बारेमा केही कुरा सुनाइदिनु भयो मलाई र स्वास्थ्यकै कारणले गर्दा के रहेछ त भन्ने कुरो बुझ्दै जाँदा यहाँ एउटा संसार रहेछ, त्यो म आफूले अनुभव गरेको कुरो। किन भनिन्छ, किन त म यो भन्न चाहन्छु, संसार रहेछ भन्न चाहन्छु भने जीवनमा मैले आज आएको 3 वर्ष क्रस भयो मलेसिया आएको, तर मैले 3 वर्षमा कम्पनीबाट, जुन कम्पनीमा म काम गर्छु, पैसा कमाउँछु होइन भन्ने एउटा सपना बोकेर आएको थिएँ।
ल भिडियो गर्नु।
प्लस त्यहाँबाट मैले कति पैसा कमाएँ, आज म त्योसँग कुनै सरोकार राखेको छैन हो। प्लस आज म यो डिएक्सन एमएलएम हो व्यवसायमा आबद्ध भएको अब 3 वर्ष हुँदैछ। यही डिसेम्बर 24 तारिकको दिन मेरो 3 वर्ष पुरा हुन्छ। र आज मैले यो व्यवसायमा आबद्ध भएर कति इन्कम गरेँ होइन, कति पैसा मैले इन्भेस्ट गरेँ, कति इन्कम गरेँ, मैले योसँग कुनै सम्बन्ध राखेन कि मैले सम्बन्ध यति राखेँ कि म विगत 3 वर्ष पहिला मेरो लेभल, मेरो स्तर होइन, म कुन अवस्था र कुन परिस्थितिमा थिएँ र आज कति फरक भएको छ, बस म यो कुरालाई चाहिँ डिपेन्ड गर्दैछु, डिफ्रेन्ट राख्दैछु कि। त्यो भएर एउटा एमएलएम व्यवसाय यति पावरफुल व्यवसाय रहेछ कि जिरोबाट सुरुवात गर्न सकिने। प्लिज जति पनि आज यहाँ हुनुहुन्छ सबैले यो डिएक्सनलाई एउटा जोक्स रूपमा नलिनुहोस् र कोही अघि नरेश फागुना सरले भन्नुभयो होइन, त्यस्तै कि स्पोन्सर बिना दुनियाँमा कुनै चिज पनि प्राप्ति गर्न सकिँदैन कि केही न केही हामी आमा र बुवाको स्पोन्सरले हो, म आमा र बुवाको स्पोन्सरले हो जन्मिएँ हो।
ओले फेरि मेरो भिडियो नै बन्द गर्नु। ल भिडियो गर्नु तपाईँको आएन के हो? ओहो, अन्त समाउनु कि भिडियो गर्नु।
र आज यो व्यवसायमा कसैको स्पोन्सरले हो, मेरो स्पोन्सर वास्तवमा भन्यो भने त जुद्धबहादुर रेशमी मगर होइन, उहाँ स्टार हो। तपाईँ आफ्नो जसले तपाईँले यो क्षेत्रमा आबद्ध गरायो, जसले तपाईँले यो क्षेत्रमा ल डिएक्सन राम्रो छ है भनेर चाहिँ लियो, नाम दर्ता गराइदियो, त्यो व्यक्तिलाई चाहिँ तपाईँ फलो नगर्नुहोस्। तपाईँ त्यो व्यक्तिहरूलाई फलो गर्नुहोस्, त्यस्ता व्यक्तिहरूलाई फलो गर्नुहोस् जसले यो व्यवसायबाट जीवनमा परिवर्तन लिएको छ, जसले ती चिजहरू प्राप्त गरिसकेका छन् हो, ती व्यक्तिहरूलाई चाहिँ फलो गर्ने काम गर्नुहोस्। हामीले अधिकांश मान्छेहरू के गर्छ, ए मेरो त अफलाइनले त गरेको थिएँ, मेरो माथिकै मान्छेले टुथपेस्ट किन्दैन, म के किन्ने? प्लिज यदि म त्यही सोच्थेँ भने जुद्धबहादुर रेशमी मगर स्टार एजेन्ट हो, म एक्जिक्युटिभ स्टार डायमन्ड, तपाईँ के भन्नुहुन्छ हो? तपाईँ म बन्न चाहनुहुन्छ या मेरो स्पोन्सर अफलाइन, मेरो अफलाइन बन्न चाहनुहुन्छ अथवा म बन्न चाहन्छु? त्यो डिसिजन तपाईँहरूको हातमा कुरा हो कि हो। म कहिल्यै पनि ओहो मेरो अफलाइन त घर गएको छ, के म दुःख गर्नु, नाइट ड्युटी गरेर आएको आज सुत्नु पऱ्यो। प्लिज यदि म त्यो सोचेर सुत्थेँ भने आज पनि म त्यहीँ सुतिरहन्थेँ कि होइन। त्यो भएर डिएक्सनलाई एउटा जोक्स रूपमा, हावाको रूपमा नगर्नुहोस्। र सुरुवातमा हौसला पनि धेरै हुन्छ होइन, सुरुवातमा हौसला पनि धेरै हुन्छ, तपाईँलाई धेरैतिरबाट फोनहरू आउन सक्छ, धेरैतिरबाट सपोर्ट गर्न सक्छन् होइन, सपोर्टहरू आउन सक्छ, हरेक तह र तब्काबाट चाहिँ तपाईँलाई हातेमालो हुन्छ नयाँ नयाँमा जब तपाईँ मेम्बर बन्नुहुन्छ हो, जब तपाईँ एउटा लिडरको ठाउँमा पुग्नुहुन्छ त्यति बेला जुन तरिकाको सपोर्ट आउँथ्यो नि त्यति बेला अलिकति कम हुन्छ हो। त्यति बेला अलिकति खुसीको क्षणलाई पार गरेर हो, एउटा बाल्यकालको अवस्थालाई पार गरेर विद्यार्थी जीवनतिर चाहिँ हामी स्थापित हुनु हो कि एउटा लिडर बन्नु भनेको हो। त्यति बेला के हुन्छ, स्कुल गयो है, सबैजना चाउचाउ बिस्कुट खान्छन्, नास्ता गर्छन्, आफूसँग पैसै छैन। सेम समस्या स्टार एजेन्ट हुने बेलामा अलिकति देखा पर्छ कि। प्लिज त्यो अवस्थामा अलिकति सोच्नुहोस्, ओहो आज यति गर्दा हहर लहलैमै त म यहाँसम्म आइपुगेँ, अब अलिकति सङ्घर्ष गर्नु पर्यो भनेर आत्मसात अगाडि बढ्नुहोस्। आउँछ समस्या। स्टार एजेन्ट हुने बेला प्राय व्यक्तिहरूलाई हो डाउनलाइनको बोनस धेरै आउँछ, आफ्नो थोरै आउँछ होइन। आफूभन्दा तलतिरको व्यक्तिको राम्रो बोनस आउँछ, आफू त उस्तै पऱ्यो भने त कम्पनीकै कमाइले चाहिँ 100 पिबी गर्नुपर्ने अवस्था हुन्छ कि त्यो मलाई पनि भएको थियो होला। त्यो भएर यो अवस्थामा जति पनि यहाँ लिडरहरू छौँ हामी होइन, यो अवस्थामा कतिपय हुनुहुन्छ होइन, कतिपय मेरै लाइनमा हुनुहुन्छ होला। एबभ सायद मलाई जहाँसम्म लाग्छ जति पनि यहाँ 40-45 जना जति पनि छौँ, सायद यो अवस्थामा नपरेको 2 देखि 3 जना हुनुहुन्छ होला, नत्र भने सबैजनालाई यो लिडर भइसके पछाडि अलिकति चाहिँ त्यो अवस्था आउँछ कि। अब यति बेलामा जो टिक्यो नि त्यही नै हिरो हो क्या। फेरि भोलि बिहान यहाँ मेरो अधिकांश व्यक्तिहरू गिभ अप गर्छन्, ए यार यस्तो भयो उस्तो भयो, या भएन त्यो भएन होइन, अघिल्लो महिनासम्म त मेरो 200 बोनस आएको, यो महिना त जम्मै 21 गेट आयो, किन 21 गेट आयो त, वाइ? प्रश्नवाचक चिन्ह खडा गर्नुहोस्। र जति पनि तलतिरको चाहिँ साथीहरूले गरिराखेको हुन्छ नि त होइन, कुदिराखेको हुन्छ नि त, अनि आफू चाहिँ भइराखेको छ, यो महिना त 1000 1500 पिबी सेल भयो होइन, यो महिना चाहिँ बोनस चाहिँ राम्रो हुन्छ होइन। फ्याट्टै स्टार एजेन्ट हुँदा बित्तिकै, तलतिरको स्टार एजेन्ट हुँदा बित्तिकै खत्तम रहेछ डिएक्सन। आज अधिकांश 95% मान्छेहरू डिएक्सनमा गिभअप गरिरहेछन्, एबभ लिडर भइसकेर। मेम्बरमा कमैले गिभअप गरिरहेछन् डिएक्सन, लिडर भएर स्टार एजेन्ट 27% के 27%मा पुगेर धेरै मान्छेहरू चाहिँ भेटिन्छ कि ए टाइ मैले लगाएको त्यो झोलामा छ, यस्तो टाइ त मैले लगाएको, स्टार एजेन्ट म पनि भएको काम छैन डिएक्सन भन्ने व्यक्तिहरू थुप्रै पाउनुहुन्छ कि होइन। विगत मेरो अपलाइन पनि त्यस्तै हुनुहुन्थ्यो, 6-7 वर्ष बसियो होइन, अब 2-3 लाख रुपियाँ जम्मा गरेको छु, नेपालतिरै गएर केही व्यवसाय गर्नु भने मैले उहाँलाई भनेको हेर्नुहोस् तपाईँले मलाई एकजना मेम्बर हाल्नु पर्दैन हो, एक पिबी मलाई हेल्प गर्नु पर्दैन, सिर्फ यति हो, कहीँ कतै जाँदा तपाईँलाई भाषा आउँछ मलाई आउँदैन हो, तपाईँलाई भाषा आउँछ मलाई आउँदैन, मलाई समस्या छ, तपाईँ यति मलाई हेल्प गर्नुहोस् हो, कहीँ कतै जानुपर्ने भनेपछि हामी दुईजना एकसाथमा जाउँला, यसरी चाहिँ गर्नुपर्छ, अरू एक वर्ष थप्नुहोस्। मैले उहाँलाई रिक्वेस्ट गरेको, तर उहाँले 7 वर्ष पुरानो मान्छे, म भर्खर नयाँ, भर्खर 4 महिना समथिङ भइरहेको थियो होइन, उहाँले चाहिँ मेरो कुरा बिलिभ गर्नु भएन, तपाईँहरू नयाँ मान्छे गर्दै गर्दै अब 7 वर्षसम्म त्यस्तै त्यस्तै भयो, अब यो मर्ने बेलामा हरियो काँक्रो के गर्ने सर भन्नु। तर आज 2 वर्ष समथिङ, 1.5 वर्ष 2 वर्ष समथिङ नेपालमा बस्नुभयो है, 2-3 लाख रुपियाँ उहाँले ब्यालेन्स छ, नेपालमा व्यवसाय गर्छु भनेर गएको मान्छेको त्यो ब्यालेन्स सिद्धिएछ कि। आज फेरि पानासोनिक कम्पनीमा जीवनमा केही चाहिँ गर्नै पर्दो रहेछ होइन, अब चाहिँ डिएक्सन नै गर्नु पर्यो भनेर हो, एक्सपायर भएको मान्छे इन्डियादेखि फेरि हो रिन्यू गरेर आज फेरि डिएक्सन गर्न आउनु भएको छ। यो अवस्था तपाईँहरूले पनि नआउला भन्न सकिँदैन, त्यही भएर अलिकति केयर गर्नुहोस्। लिडर भइसके पछाडि हो जिम्मेवारी दिने होइन, मलाई यो यस्तो किसिमको बस पऱ्यो, अब चाहिँ यता गर्नु पऱ्यो उता गर्नु पऱ्यो, अब 4 जना केटा यिनीहरूले चाहिँ हताका चाहिँ आफा गरिदिनु पऱ्यो, अनि म चाहिँ फ्री। प्लिज यो गर्नुभयो, यो किसिमको सोचाइ राख्नुभयो भने तपाईँ आज पनि त्यहीँ हुनुहुन्छ, अब 100 वर्षपछि पनि तपाईँ त्यहीँ हुनुहुन्छ, 100 वर्षपछि पनि तपाईँ त्यहीँ हुनुहुन्छ। जिम्मेवारी दिने होइन, जिम्मेवारी लिनुहोस्। तपाईँ जति जिम्मेवारी लिनुहुन्छ नि तपाईँ त्यति सक्सेस हुँदै जानुहुन्छ।
ताली खोइ।
समस्या नआउने होइन, म पनि विवाहित मान्छे हो होइन, बुवा आमा, बुवा 55 वर्ष भइसक्नुभयो, आमा 42-43 वर्षको हुनुभयो होइन, समस्या छ नि त, भाइ बहिनी सबै पढ्ने, कमाए पनि उडाए पनि मऱ्यो, समस्या आउँछ नि प्लिज। त्यो भएर तपाईँ कुन क्षेत्रमा हुनुहुन्छ, कुन व्यवसायमा हुनुहुन्छ, कसरी हुनुहुन्छ, अलिकति त्यसलाई सोच्नुहोस् हो। तपाईँको बोली अनुसारको, लगाइ अनुसारको, खुवाइ अनुसारको, बसाइ अनुसारको इन्कम त्यसलाई पनि हेर्नुहोस्। कतिपय के हुन्छ, डाउनलाइन भएन, मेम्बरले मान्दै मानेन, गर्दै गरेन, बहुत समस्या भयो सर, लौ के गर्ने होला, के गर्ने, हामी यसरी यसरी गर्नुपर्छ है सर भनेर केहीहरू कुराहरू दियो भनेपछि ओके सर भन्छ, लास्टमा आएर आफ्नै नाममा पिबी हुँदैन, कहाँबाट हुन्छ? अब तल चाहिँ डाउनलाइनले किने, माथि पनि किन्ने हो, डाउनलाइनले किनेन आफूले पनि छैन। यस्तो समस्याहरू धेरै देखा परिरहेका छन् सबैको रूपमा। त्यो भएर उसले खाओस् या नखाओस् म खानुपर्छ हो, लगाओस् या नलगाओस् म लगाउनु पर्छ भन्ने कुरालाई चाहिँ एकदमै आत्मसात गर्नुहोस्, आत्मसात, हैन। र अब सायद धेरै लङ टाइम म मलेसिया बस्दिनँ होला, हैन। सायद जहाँसम्म लाग्छ अबको 4-5 महिनापछि म नेपाल जान्छु होला। तर मैले चाहिँ यति आज यो व्यवसायबाट मैले आज यति चाहिँ अलिकति यतिसम्म चाहिँ मैले आफ्नो ऊ बनाएको छु कि एउटा आँट अठोट के। मेरो बुवा कृषक हो, तर म कृषि व्यवसाय म गर्दैन। वाइ किन? किनकि वर्ष दिन दुःख गरेर खेती किसान गर्यो, 6 महिना खाना लाउन पुग्दैन, म किन गर्नु? अब मेरो एउटा मात्रै अब जीवनमा एउटा मात्रै फोकस छ हो। भले आज मलाई बोल्न नआउला, अङ्ग्रेजी बोल्न नआउला, हैन, बुझ्न नआउला, हैन, तर मेरो अब एउटै मात्रै चाहना छ। एनी how यदि बाई the way DXN बन्द भइदियो भने पनि बिजनेसम्यान। तर बिजनेसम्यान फेरि यो होइन कि 2-4 लाख लगानी गरेर होइन चामल पसल एउटा किराना पसल खोलौँला, होइन कपडा पसल खोलौँला, यो होइन। एनी how म एमएलएम बिजनेस यदि बाई the way, तर त्यस्तो हुँदैन डिएक्सन। किन? किनभने संसारकै सबैभन्दा ठुलो हो गानोदरमा उत्पादन गर्ने कम्पनी हो डिएक्सन। त्यो भएर ढुक्क छु। 1993मा स्थापना भएको कम्पनी हो, आज 23 वर्ष पुरा भएर 24 वर्ष रनिङमा छ, होइन। यति पुरानो कम्पनी हो, जुन एउटा वैज्ञानिक रूपमा पनि एकदमै क्लियर भएको कम्पनी, होइन। अब यस्तो कम्पनीमा छौँ। अब मैले चाहिँ अब 4-5 महिना पछाडि जहाँसम्म लाग्छ मलाई कम्पनीले म आफ्नो म्याद जुन एउटा जब अवधि हुन्छ नि त, त्यो अवधिले नसिद्धाइ कम्पनीले मलाई फुटबल खेलायो खेलायो होइन, अझै पनि खेलाइराखेको छ, म ठोक्किन्छु रिटर्न आउँछु, त्यही नै गरिराखेको छु। अब 4-5 महिना पछाडि म नै जसरी मलाई अहिले कम्पनीले खेलाइराखेको छ, म नै अब 3.5 वर्ष पछाडि एउटा त्यही तरिकाले नै म चाहिँ नेपाल जाने हो। फ्रिडम, फ्रिडम। अब मैले अबको 5 महिना 6 महिना पछाडि भन्नुहोस् समथिङ, म अप्रिल 30 तारिक चाहिँ नेपाल जान्छु भनेर मैले चाहिँ अप्लाई गरेको छु कम्पनीमा, होइन। सायद जहाँसम्म लाग्छ अप्रिल 30 तारिक कम्पनीले मलाई कम्पनीबाट आउट गरिदियो भने म तपाईँहरूसँग जति पनि हुनुहुन्छ याद गर्नु होला है, म रोल्पाली हो। 30 तारिकदेखि उता न त म कसैको गुलामी गर्छु, न त म कसैलाई गुलाम बनाउँछु। खान्छु कफी, म आफूले प्रयोग गर्छु टुथपेस्ट, त्यही कुराहरू साथीहरूलाई सेयर गर्दै जान्छु। गाउँमा अधिकांश पीडित, स्वास्थ्य पीडित व्यक्तिहरूलाई हो यसकै एउटा सल्लाह सुझाव दिँदै जान्छु। र सधैँभरि चाहिँ एउटा आजाद के हिन्दीमा आजाद भनिन्छ, एउटा खुल्ला आकाशमुनि होइन, कसैको दबाब प्रेसरमा नबसी म आफ्नो एउटा स्वतन्त्र व्यवसाय गर्छु भन्ने आत्मसात हो। सदाको लागि अर्काको गुलामबाट मुक्त हुने एउटा जमर्को राखेको छु। कहाँसम्म चाहिँ पुरा हुन्छ हेरौँ, अप्रिलको 30 तारिक कन्फर्म हुन्छ होइन। आज मैले त्यो पाएँ, तपाईँहरूले पनि छ। यो नसोच्नुहोस् कि ओहो त्यसले त पहिले गरेको त भइसक्यो, अब त हुँदैन। हामीले यस्तो किसिमको सोचाइ सोच्यौँ भने के प्रभाव पर्न जान्छ भने त्यसले त पूर्णबहादुर श्रेष्ठ त आजभन्दा 5 वर्ष पहिला सुरु गरेको त आज भएछ भने त म त भर्खर आज सुने है, आज भर्खर स्टार एजेन्ट भएँ, म त अब हुन सक्दिनँ के हो। यो किसिमको सोचाइ हामीले जुन किसिम यो किसिमको सोचाइ सोच्यौँ भने के प्रभाव पर्न जान्छ भने अब हुने हो, अब जन्मिने तपाईँ हाम्रा भावी जेनेरेसन के छोरा नातिहरू चाहिँ डक्टर, पाइलट, इन्जिनियर होइन, के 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 वैज्ञानिकहरू बन्नुपर्ने अब बन्दैनन् कि। किनभने हजारौँ लाखौँ डक्टर भइसक्यो हो, लाखौँ पाइलट छन् होइन, आफ्नो ठाउँमा वैज्ञानिकहरू लाखौँ छन्। अब हाम्रो जन्मिने सन्तति त के हुने भयो, केही न केही हो।
सोच्ने क्षमतालाई चाहिँ अलिकति वृद्धि गर्नुहोस् हो। आएका हरेक उतार चढावहरूलाई चाहिँ कुन तरिकाले हुन्छ आफ्नै तरिकाले चाहिँ म्यानेज गर्दै एउटा यो स्वास्थ्य, समृद्धि र खुसीको एउटा अभियान आज विश्वभर प्राप्त गरिदिनु हुने डाक्टर लिमलाई जोरदार ताली दिँदै म बिदा हुन चाहन्छु।
धन्यवाद। EST Lokendra Khadka उहाँले चाहिँ भनेर गइसक्नु भएको छ आफ्नो अनुभवहरू, र म मिटिङलाई धेरै लम्ब्याउन चाहदिनँ।